जय श्रीमन्नारायण, सबैमा राधे राधे, हार्दिक स्वागत छ। हामी अब माघ महिनाको शुक्ल पक्षको एकादशी, जो विशेष महत्त्व पनि राख्दछ, यो एकादशीको नाम भीमा एकादशी हो, अर्थात् यस एकादशीलाई जया एकादशी पनि भनिन्छ। यो एकादशी कहिले पर्छ, यसको तिथिमिति, पञ्चाङ्ग र यस एकादशीको विशेष महत्त्व र महिमा के छ, किन व्रत गर्ने र यस एकादशीका दिन व्रत भक्तिहरूलाई कसरी सम्पन्न गर्ने, हामी यसबारेमा कुराकानी गर्नको लागि उपस्थित छौँ। आउनुहोस् अब यो एकादशीको तिथिमिति पञ्चाङ्गलाई श्रवण गरौँ। 2082 सालको माघ महिनाको 15 गते बिहिबार, 2026 जनवरी 29 तारिकका दिन भीमा एकादशी, जया एकादशीको व्रत रहेको छ। एकादशी तिथि 12 घडी 37 पला छ, यानि कि बिहान 11 बजेर 57 मिनटसम्म एकादशी तिथि उपरान्त द्वादशी प्रारम्भ हुनेछ। एकादशी पनि छ बिहान अनि द्वादशी सुरु हुने हुनाले द्वादशीले युक्त भएको एकादशी विशेष फलदायी पुण्यदायी पनि रहेको छ। र एकादशी तिथिका दिन बिहान सूर्य उदय हुन्छन् 6 बजेर 54 मिनटमा, साँझ सूर्यास्त 5 बजेर 41 मिनटमा साँझ सूर्यास्त हुनेछ। दर्शकवृन्दहरू, अमेरिका र क्यानाडाबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउँ। यहाँहरूले भने एकादशीको व्रत 28 जनवरी 2026 कै दिन एकादशीको व्रत बस्नुपर्ने हुन्छ अमेरिका र क्यानाडामा बस्नुहुनेहरूले, किनभने यहाँहरूले 29 तारिकका दिन एकादशीको व्रत गर्दाखेरि द्वादशी तिथि नै रहन्छ, एकादशीको संयोग हुँदैन। त्यसैले अमेरिका र क्यानाडामा हुनेहरूले यस पटक अघिल्लो दिन यानि कि 28 तारिकका दिन एकादशीको व्रत गर्नुहुनेछ। बाँकी उपरान्त कहिलेकाहीँ यहाँ पनि वैष्णवानाम स्मार्तानाम हुन्छ। यसपटक सबैले चाहे स्मार्तानाम भनौँ अथवा वैष्णवानाम भनौँ, हुन त एउटै हो भगवानको भक्ति गरेको, इस्कोन वैष्णव, निमार्गी वैष्णव, हामी सबैको एकै दिन एकादशीको व्रत रहेको पनि सम्पूर्ण हाम्रा सम्प्रदायका साधक आफ्ना आफ्ना गुरु परम्पराहरूलाई मान्नेहरूलाई पनि जानकारी गराउँ। र 15 गते बिहिबारका दिन एकादशी परेको छ। बिहिबारका दिन एकादशी पर्नु सर्वोत्तम हो, विष्णुको बार पनि हो, एकादशी हो। अब यस पछाडि धेरैजना प्रदोषको व्रत पनि बस्नुहुन्छ, कहिलेकाहीँ भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। प्रदोषको व्रत भने भोलिपल्ट 16 गते शुक्रबारका दिन प्रदोषको व्रत रहेको म जानकारी गराउँछु। भीष्म द्वादशी पनि हो। र यस पछाडि गएर माघ महिनाको शुक्ल पक्ष चलिरहेको छ अनि माघ महिनाको शुक्ल पक्षको पूर्णिमा भने 18 गते आइतबारका दिन रहेको जानकारी गराउँछु। स्वस्थानी व्रत समाप्ति, माघ स्नान पूर्ण रूपमा यस दिनबाट समाप्ति हुन्छ 1 फेब्रुअरी 2026 का दिनमा। अनि पूर्णिमाको व्रत अनि यस्तै गरेर स्वस्थानी व्रतको समाप्ति भने हरेक देशहरूमा सबैको एकै दिन रहेको पनि हामी जानकारी गराउँछौँ 1 फेब्रुअरी 2026 का दिन। यो त भयो माघ महिनाको शुक्ल पक्षको एकादशी अनि द्वादशीदेखि लिएर पूर्णिमाको पनि हामीले तिथिमिति जानकारी गरायौँ। अब दर्शकवृन्दहरू, एकादशी तिथिका दिन यो 15 गते छ। 15 गतेसम्म शुक्र अस्त पनि रहेका छन् र यसै दिनबाट शुक्र पश्चिममा उदय पनि हुँदैछन् अनि धार्मिक कार्य अनुष्ठानहरू 2 दिन पछाडिबाट विशेष सुरु हुन्छन्। 15 गते राति यस एकादशीका दिन शुक्र उदय भइसके पछाडि 16-17 पछाडि विशेष गरेर 17 पछाडि विशेष धार्मिक कार्यहरू सुरु हुने गर्दछन्। 18 गते आइतबार 1 फेब्रुअरीका दिन भने पूर्णिमाको विशेष व्रत समाप्ति, माघ स्नान समाप्ति पनि विशेष पर्व परेको हामी सम्पूर्ण भगवत सज्जनहरूलाई जानकारी गराउँदछौँ। माघ महिना उसो त पावन छ, पवित्र छ। स्नान, ध्यान, भक्ति, स्वस्थानीको व्रतकथाहरू यहाँहरू श्रवण गरिराख्नु भएको छ। यो एकादशीको नाम विशेष गरेर जया एकादशी हो। पञ्चाङ्गमा भने भीमा एकादशी लेखिएको हुन्छ। जब हामी एकादशीको महात्म्य पल्टाउँछौँ तब त्यहाँ भीमा नाम हुँदैन, जया एकादशी हुन्छ। यो जया एकादशीको महत्त्व र महिमा के छ भन्दा, यकरोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम सर्वतीर्थेषु सस्नातः कृतमेन जया व्रतम। जया नाम गरेको एकादशी व्रत यकरोति जसले गर्दछ, नरो मनुष्य मात्रले गर्दछ भने कसरी, श्रद्धायुक्तो जया व्रतम, श्रद्धाले युक्त भएर। यो एकादशी कहिले आउँछ, कहिले आउँछ, कहिले, श्रद्धा भनेको त्यो। यो एकादशी कहिले आउँछ, सबैभन्दा श्रद्धा भनेको यो दिन। यस दिन म विष्णुको शालिग्रामको सेवा गर्छु, विष्णु सहस्रनाम म पाठ गर्छु अथवा सुन्छु, ओम नमो भगवते, श्रद्धा भनेको यो श्रद्धायुक्त भएर जसले जया एकादशीको व्रत गर्दो रहेछ भने त्यसको विशेष फल के हो भन्दा सर्वतीर्थेषु सस्नातः कृतमेन जया व्रतम, सबै तीर्थहरूमा गएर स्नान गरेको फल उसले घरैमा प्राप्त गर्दछ। यो माघ महिना हो नि, कल्पवास बस्ने महिना हो। सकेसम्म त गण्डकीमा स्नान गरौँ, कौशिकीमा स्नान गरौँ, कौशिकीमा स्नान गरौँ, कर्णालीमा स्नान गरौँ, गण्डकीमा स्नान गरौँ, मोक्ष पाउनलाई पवित्र नदीहरूमा जाउँ, दर्शन गरौँ, स्नान गरौँ भन्ने कसलाई लाग्दैन। फेरि महात्म्य सुनेका हुन्छौँ, यस्तो महिमा रहेछ, तर सबै कन्काईमा, कौशिकीमा, कर्णालीमा, गङ्गामा, महाकालीमा, गण्डकीमा हामी सबै पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा श्रद्धायुक्त भएर एकादशीको व्रत, जया एकादशीको व्रत, भीमा एकादशीको व्रत भनेको माघ महिनाको शुक्ल पक्षको एकादशीको व्रत कोही मनुष्यले गर्दो रहेछ भने सर्वतीर्थेषु सस्नात कृतम येन जया व्रतम, सबै तीर्थहरूमा स्नान गरिसक्यो। हेर्नु, यस कारणले गर्दा माघ महिनामा स्नानको पनि महत्त्व छ, तर सबैलाई स्नान गर्न सकिएन, ला म त त्यो तीर्थमा जान सकिनँ, गण्डकी स्नान गर्न सकिनँ, गङ्गा नुहाउन सकिनँ भन्नेलाई यो एकादशीको व्रत श्रद्धापूर्वक गर्यो भने सारा तीर्थहरूमा गएर स्नान गरेको फल त हामीलाई मिल्ने नै रहेछ। यस कारणले गर्दा यो एकादशीका दिन पनि श्रद्धा खानु, फल खानु, जलार खानु, दुध खानु, तर श्रद्धा आज एकादशी हो, आज एकादशी हो, आज यस्तो एकादशी भनेर श्रद्धा बनाइरह्यो भने सबै तीर्थहरूमा गएर स्नान गरेको फल हामीलाई प्राप्त हुन्छ भने हामीले श्रद्धा किन नगर्ने, भक्तिभाव किन नराख्ने? यस कारणले गर्दा पनि यो एकादशीको महिमा छ। यति मात्रै होइन, एकादशीको महात्म्यमै भनिएको छ, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। मनुष्यलाई पिशाचत्व हुनबाट रोक्नेवाला पनि जया एकादशी, भीमा एकादशी, आफ्ना पूर्वजहरूको पनि उद्धार गर्ने एकादशी, सबै तीर्थहरूको स्नानको फल दिने पनि यो एकादशीको व्रत हामी सबैले गरौँ माघ महिनाको शुक्ल पक्ष। अब एकादशीको महिमा त यति विशिष्टतम रहेछ, विशिष्ट रहेछ। र यस एकादशीका दिन अब गर्ने के भन्दा सर्वप्रथम बिहान प्रातःकालीन समयमा उठेर स्नान गर्ने, एकादशीको नाम लिएर, भगवानका नाम लिएर गङ्गा गण्डकीहरू नदीहरूलाई सम्झेर घरैमा स्नान गर्ने, सूर्यनारायणलाई अर्घ्य प्रदान गर्ने, जल प्रदान गर्ने, अनि आफ्ना पूजा कोठामा आएर नित्यका सरसफाई, भाँडा बर्तनहरूका सरसफाई, जल कलशहरूमा पानी भर्ने, बत्ती बाल्ने सबै गरेर दीप प्रज्वलन गरेर कलशमा पूजन गर्दै गणेश भगवानको पूजा स्मरण गर्दै आफ्ना सम्पूर्ण पाञ्चायन देवता अथवा शालग्राम भगवान, इष्ट देवता, लड्डु गोपाल भगवान शिव जो जो हुनुहुन्छ सबैको विशेषपूर्वक पूजा गर्ने। उही श्रद्धा नै जोडिन्छ। पूजा भनेको श्रद्धापूर्वक। कहिलेकाहीँ सामग्रीहरू तमाम नजुट्न सक्छन्, तर श्रद्धा त हामीसँगै छ। श्रद्धाले जे पनि हामीले जुन वस्तुहरू पनि तयार गर्न सक्छौँ, त श्रद्धायुक्त भएर भगवानको सेवा गर्ने। शालग्राम राख्नेहरूले विष्णुका फोटा प्रतिमा जे छन् मूर्ति उनीहरूले स्नान गराउने, फोटा उनीहरूले फोटाकै अगाडि दीप प्रज्वलन गरिदिएको हुन्छ, धूप बालिदिने, फलफुलहरू, नैवेद्यहरू, तुलसीका मञ्जरीहरू, सुन्दर सुन्दर फलफुलहरू अर्पण गरेर भगवानको सेवा पूजा गर्ने। ओम नमो भगवते वासुदेवाय भनेर फोटा तस्बिरहरूको अगाडि, शालग्रामका विग्रहहरूको अगाडि प्रार्थना गर्ने। लड्डु गोपाल र शालग्राम उनीहरूले त भगवानलाई स्नान गराउने, चरणामृतहरू आफूले तीर्थ प्रसादको रूपमा लिने, भगवानलाई स्नान गराएका चरणामृतहरू र अरू देवी देवताका मूर्तिलाई स्नान गराएका छौँ भने ती जलहरू पवित्र ठाउँमा लगेर फुल, बारी, गमला, पवित्र वृक्षको मुनि लगेर विसर्जन गरिदिने। शालग्राम लड्डु गोपालको चरणामृत पान गर्न सक्दछौँ। भगवानलाई तिलक चन्दन बन्दनहरू गरेर राख्ने, सिंहासनमा फुलहरू, चन्दन, अगर धूप सबै दिएर भगवानको अगाडि केही समय छ भने ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः आदि गरेका मन्त्र, गुरुमन्त्र, दीक्षित मन्त्रहरूको विशेष गरेर जापहरू गर्न सकिनेछ। भगवानका मन्त्रहरूको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कैयौँ मन्त्र भाव, भक्तिभाव, श्रद्धा यहीँ लगाइदिनु। श्रद्धा भनेको यो हो। अब एकछिनमा चिया खान मन लाग्ला, एकछिनमा कफी खान मन लाग्छिनमा तरुलहरू, आँसु आलुहरू उसिनेर फापरका रोटीहरू खान मन लाग्छ, यी आफ्नो छँदैछ।
र यहाँ चाहिँ भगवानको श्रद्धापूर्वक जतिन्जेल बसिन्छौँ श्रद्धापूर्वक भक्तिभावपूर्वक गर्नाले भगवान अति प्रसन्न हुनुहुन्छ। र तुलसीको पनि पूजा गर्ने एकादशीका दिन, तुलसीको मठ छ भने बिहान बेलुका बत्ती प्रज्वलन गरिदिने एकादशीका दिन, विशेष गरेर जल चढाउने, परिक्रमा गर्ने र त्यस पछाडि गएर भगवानको सेवा आराधनाहरू सम्पन्न गरिसके पछाडि फलाहारहरू ग्रहण गर्ने, दुध फलहरू ग्रहण गर्ने, फलाहारहरूबाट सम्भव भएन भने कन्दमूलहरू ग्रहण गर्ने, एकादशीका फलाहारहरू ग्रहण गर्ने। जो व्यक्ति एकादशी व्रतमा सामर्थ्य हुनुहुन्छ उहाँहरूले, र सामर्थ्य नहुनेहरूले पनि भगवानको सेवा पूजा मन्त्र ध्यानहरू सबैले गर्न सक्छ। अनि भगवानसँग माग मागेर चोखो नितो खाने, व्रत बस्नेहरूले व्रतको फलाहार खाने, नबस्नेहरूले पनि चोखो नितो भोजनहरू, सात्विक भोजनहरू ग्रहण गरेर भगवानमा चिन्तन मनन श्रद्धा बनाइराख्ने। बेलुका पनि भगवानको अगाडि तुलसीको मठमा दीप प्रज्वलन गरिदिनाले विशेष लाभ मिल्नेछ। र भोलिपल्ट बिहान पारायण गर्ने। पारायण गर्नको लागि भोलिपल्ट द्वादशीका दिन समय रहेको छ 16 गते शुक्रबारका दिन पारायण गर्ने। पारायणको समय रहेको छ बिहान 6:54 उता एकादशी व्रतको पारायण गर्न सक्नुहुनेछ। विशेष गरेर 8:41 पारायणको मुख्य समय रहेको छ। र द्वादशीको जसले व्रत गर्नुहुन्छ, एकादशीको पनि द्वादशीको पनि व्रत छ भने यहाँहरूले चामल खाएर पारायण नगर्ने, भगवानका चरणामृत, अमला, अरू केही फलहरू भगवानलाई अर्पण गरेका छन् भने ती चिजहरू खाएर पारायण गरेर फेरि द्वादशीको व्रत प्रारम्भ गर्ने। किनभने द्वादशीको व्रत यहाँहरूले लिनेहरूले जसको द्वादशीको प्रदोषको व्रत छैन उहाँहरूले अन्न खाएर चामल खाएर व्रतको पारायण गर्ने सम्पन्न गर्ने। त यसरी भीमा एकादशी अर्थात् माघ महिनाको शुक्ल पक्षको एकादशी जया एकादशीको महत्त्व र महिमा धेरै छ। यस एकादशीको महात्म्य पनि श्रवण गर्ने, हामी बिहान यस एकादशीको महात्म्य पनि राख्नेछौँ। आफ्नो श्रद्धा र भक्तिभाव युक्त भएर भगवानको स्मरण गर्दै सेवा पूजा आराधना गर्ने, नजिकै तीर्थ तलाउ हुनेहरूले उहाँ गएर स्नान गर्ने, घरमा जलहरू राख्नुभएको छ भने ती मिसाएर स्नान गर्ने, कैयौँ भगवानमा भक्तिभाव श्रद्धा गर्ने अवसरहरू हामीलाई मिलिरहेका छन्। माघ महिनाको शुक्ल पक्षको अब केही दिन मात्रै बाँकी छ, त यो विशेष दिनहरूमा विशेष सत्कर्महरू गर्दै भगवानमा भक्तिभाव श्रद्धा राख्ने। शुक्र उदय पनि हुन्छन् 15 गतेबाट, 16, 17, 18 3 दिनसम्म विशेष अझ भीष्म द्वादशीदेखि लिएर पूर्णिमासम्म विशेष श्रद्धा भक्ति भाव र यस 5 दिनसम्म विशेष स्नानका नियमहरू, बिहानै सूर्य उदय हुनुभन्दा अगाडि स्नान गर्ने, भगवानको विशेष सेवा पूजा आराधना गर्दा महिनाभरिको फल मिल्न सक्छ। स्वस्थानीका कथाहरू एक एक अध्याय श्रवण गर्ने, अथवा एक एक अध्याय नभए पनि 32 अध्यायसम्म अथवा 15 अध्याय 15 अध्याय यहाँहरूले पुरै पनि पाठ गर्ने, सुनेर पनि सक्नुहुनेछ। यस कारणले गर्दा थालिसके पछाडि एकचोटि पुस्तक पढिसक्नुपर्छ। आफूलाई पढ्न अल्छी लाग्यो भने मोबाइलहरूबाट सुनेर भए पनि गुरुहरूका वचनहरू सुनेर ती अध्यायहरूलाई पुरा गर्नु माघ महिना विशेष फलदायी रहनेछ। त सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले थोरै जानकारी गरायौँ। सम्पूर्ण भगवत सज्जनहरूले आफ्नो श्रद्धाले अझै धेरै बनाएर भगवानको सेवा पूजा आराधना गरेर भगवानको विशेष कृपा फल प्राप्त गर्नुहुनेछ। म कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्रीमन्नारायण। राधे राधे।